अब आज हामीले दुर्गा दाई पक्राउ पर्नुहुन्छ भनेर हामीले आज मिटिङ राखेको होइन। वास्तवमा यो कुरा एकदम क्लियर के होस् भने दुर्गा दाई पक्राउ पर्नुहुन्छ भनेर मलाई गरुडाको आमसभामै थाहा थियो, तर आजै पक्राउ पर्नुहुन्छ, अहिले एक घन्टा अगाडि पक्राउ पर्नुहुन्छ भन्ने मलाई थाहा थिएन। भन्नाले हामीले हिजोदेखि कार्यक्रम भनेर सार्वजनिक सञ्जालमा हालिदिएको होइन, सार्वजनिक सञ्जालमा हालिदिएको हो। हिजोदेखि आज 2 बजे हाम्रो चाहिँ बैठक छ चितवन जिल्लामा भनेर। तर आज दुर्गा दाईलाई हाम्रो बैठक बस्नुभन्दा आधा घन्टा अगाडि ठ्याक्कै 1:30 बजे दुर्गा दाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरियो। दुर्गा दाईलाई मात्र होइन कि त्यहाँ चरो मुसो समेत नरहने गरी कागजात समेत जफत गरिएको छ। भनिसकेपछि राज्य कुन तरिकाले निर्मम भएर लागेको छ अभियान तुल्याउनलाई। सडकमा मात्र होइन, सत्ताको पनि पावर लगाइरहनु भएको छ केपी ओली, खड्गप्रसाद ओलीले। सडकमा त उनीहरू 7 गते आउँछन् नै, 7 गते किन आउने? एउटा कुनै संस्थाको, कुनै राष्ट्रको प्रमुख छ कार्यकारी, उसैको हातमा सेना प्रहरी छ, कुनैको हातमा कानुन छ, संविधान छ, उसैले सबै कुरा परिपालना गर्ने हो भने ऊ किन सडकमा आउने, किन आउने भनेर भन्दाखेरि हामी जस्ता जुन नागरिक छौँ, जुन हामीले राष्ट्रवादी मुद्दा बोकेर अगाडि बढ्न खोजिरहेका छौँ, हामीलाई अब्जेक्सन गर्नको निम्ति, हामीलाई काट्नको निम्ति, हामीलाई सिद्ध्याउनको निम्ति, या भने हाम्रो आन्दोलनलाई गन्तव्यमा पुग्न नदिनको निम्ति जुन षड्यन्त्रका साथ केपी ओली एन्ड कम्पनीले जुन तरिकाले अगाडि बढिरहेको छ, यसको घोर भर्त्सना गर्छौँ हामी। दुर्गा दाईलाई पक्राउ गरेको विषयमा पनि हामीले घोर भर्त्सना र खेद प्रकट गर्दै आज हामीले यो कुरा यहाँ पारित गरेको छौँ। भने अब हाम्रो आन्दोलन कसरी अगाडि बढ्नुपर्छ त भनेर भन्दाखेरि हाम्रो केन्द्रीय संयोजकलाई पक्राउ गरेको छ। अनि मैले अहिले यहाँ प्रहरी प्रशासनसँग के छ सर्कुलर भन्न खोज्दाखेरि केही पनि छैन सर्कुलर। बस त्यहाँ दुर्गा प्रसाईलाई मात्र, उहाँको वरपर रहनेलाई मात्र धरपकड गरेको छ, अन्य कोही पनि केही पनि सर्कुलर छैन। भन्नाको अर्थ के हो भने अब हामीले यहाँबाट आन्दोलनको आदिवेदी अझै चर्को रूपमा अगाडि बढाउन सकिन्छ भन्ने नै हो यो विषय चाहिँ। र हामीलाई पनि यदि धरपकड गर्छ भने त हिजोको जस्तो छद्मवेशी युद्ध हुने भयो क्या। अब फेरि भने हिजो जसरी छापामार युद्ध गरे माओवादीले, मलाई त थाहा छैन छापामार युद्ध, 17,000 मान्छे मार्यो, कसरी मार्यो, कसैलाई तपाईँको चाहिँ जिउँदै गाड्यो, कसैको घाँटी काट्यो, यस्ता यस्ता सुने हो हामीले। तर वास्तवमा भन्ने कुरो त्यो कुरा त हामीले सुनेको मात्रै हो नि। आज त हामीले त्यही खालको जुन सुनेको छ त्यो हुन अवस्था हो। जस्तो हामीलाई खुलेआम हामीलाई लोकतन्त्रको प्रयोग गरेर हामीलाई वाक स्वतन्त्रता दिँदैन, हामीलाई खुलेआम हामीले चाहिँ आफ्नो डिमान्ड।